अहिले राई लिम्बूहरूले सायद उता त्यहाँबाट काठमाडौँ छोडेर गइसकेको हुनाले यलम्बरको राज्य त काठमाडौँमा हो नि त। अब उहाँहरूले चाहिँ नि काल्पनिक रूपमा के के अहिले चाहिँ नि मुन्नुममा के के नयाँ नयाँ कुरा एडम र इभ जस्तो कथा पनि जोडेको छ त्यसमा, होइन, कहाँ कहाँबाट प्रभावित भएर। तर मूल हामी नेवारहरूले त यलम्बरदेखि बोकेको त हामीले नेवारहरूले हो नि त, यलम्बरदेखि अहिलेसम्म बोकिरहेछौँ नि त। हाम्रा जति पनि चाडपर्वहरूमा सबै किराँती चाडपर्वहरू हो,
बाहुन क्षेत्रीको चाहिँ होइन यो तिहार।
बाहुन क्षेत्रको हुँदै होइन। बाहुन क्षेत्र भनेको नेपालमा कहिले आयो त? जस्तो काठमाडौँभित्र होइन, मल्ल जयस्थिति मल्लको कालमा 5 जना बाहुन आएको थियो। त्योभन्दा लिच्छवी कालमा आएका बाहुनहरू सबै चाहिँ नै मारिहाल्यो, होइन। शङ्कराचार्यसँग जुन यहाँ बुद्धिस्ट र शङ्कराचार्यको बिचमा फाइट हुँदाखेरि धेरै बुद्धिस्टहरू पनि मार्यो, शङ्कराचार्यका सँग आएका सबै बाहुनहरू पनि मारिएको थियो, होइन। त्यो विशाल नगर जलेको थियो। त्यसकारण त्यो लक्ष्मी भनेर जुन पूजा गर्छौँ त्यो यक्षिणी हो। त्यो लक्ष्मी भनेछ नि क छ मी, होइन, त्यो यक्षको चाहिँ नि संस्कृताइज रूपान्तरण भएर लक्ष्मी भनेर उनीहरूले फेरि, किन संस्कृत भाषा नै अहिले चाहिँ नि के अरे फोर्जरी भएको भन्ने कुरा त आइरहेको छ अहिले। पाली भाषालाईबाट चाहिँ नि उनीहरूले संस्कृतमा फेरि मोडिफाई गरेको। त्यसकारण चाहिँ ओरिजिनल चाहिँ नि के छ भन्दाखेरि यक्षिणी हो। अब त्यो प्रमाण कहाँबाट हुन्छ? त्यो चित्र हेऱ्यो भने त्यहाँ चाहिँ नि कुबेर देखिन्छ। कुबेर को हो त भन्दा कुबेर त यक्ष हो। तपाईँको त्यो चार दिशाका चाहिँ महाराजहरू भन्छ, चतुर महाराज भन्छ। त्यसमा कुबेरले चाहिँ एउटा सुनको चाहिँ नि सिक्काहरूको पोका चाहिँ नि यसो खसालिरहेको अथवा त्यो बोरा, होइन, सुनको पैसाको बोरा खोलेर चाहिँ खोलिरहेको चित्र हेऱ्यो भने त्यो कुबेर हो। कुबेर को हो भनेदेखि टिबेटको राजा हो, त्यो यक्ष हो। कुबेर भनेको यक्ष हो।
यहाँनिर जस्तो 5D festival भनेर काग तिहार, कुकुर तिहार, गाई गोरु तिहार।
होइन, नपक्नु न तपाईँ, यताउता नजान्नुहोस् न, पहिले लक्ष्मी क्लियर गरौँ न, होइन।
ए
लक्ष्मी भनेको यक्षिणी हो, त्यो किराँतकालीन चाहिँ नि बडा महारानी हो, होइन।
ए महारानी, बडा महारानी। ए
अब म कुरा यो कुरा क्लियर भएपछि अरू अरू क्लियर भएर आउँछ कि दुई तिनवटा छ कुरा, यो कुरा क्लियर हुनु पर्यो। यो चाहिँ नि हाम्रो नेवारले पनि धेरैले बिर्सिसकेको छ, किन हिन्दुवाइज भइसकेको छ। अझ किराँतको कुराहरू चाहिँ नि हामीले धेरै छ अहिले पनि मानिरहेछौँ। जस्तो हाम्रो इन्द्र जात्राको दिनमा भैरवका मूर्तिहरू सबै त्यो किराँतको चाहिँ नि राजाको टाउको छ नि, त्यो महाभारतमा किराँतको राजालाई मारेर फालेको थियो नि टाउको, त्यो टाउको चाहिँ हाम्रो इन्द्र जात्रामा हुने टाउको त्यो हो, त्यो राजा नै हो। त्यसकारण हामीले त त्यसलाई पूजा गरिरहेछौँ त्यसको टाउकोलाई, होइन। जस्तो इन्द्र चोकमा हामी जुन आकाश भैरव भन्छौँ, आकाश भैरव भने आकाशमा फालेको टाउकोलाई हामीले बोकेर ल्याएर यहाँ चाहिँ हाम्रो राजाको टाउको भनेर मानिरहेको हो, होइन। त्यसकारण यहाँ यक्ष कल्चर, यक्ष संस्कृति। अब तपाईँ बुद्धिस्टको चाहिँ स्वयम्भूमा जानुहोस्, बौद्धमा जानुहोस्, त्यो स्वयम्भूको सँगै यक्षिणीको मन्दिर छ, हारती यक्षिणी। ऊ चाहिँ हाम्रो यो काठमाडौँको नेवारहरूको संरक्षिका हो, बच्चाहरूको संरक्षण गर्ने भनेर उसलाई अझै पूजा गर्छौँ। बौद्धमा जानुहोस्, बौद्धको चाहिँ मन्दिरको यता छेउमा यक्षिणी, हारती यक्षिणीको छ। त्यसकारण हाम्रो नेवारहरूको पुरानो यो भनेको किराँतकालीन संस्कृति अझै पनि राई लिम्बूले बिर्सिसके, उनीहरू आफूलाई किराँत भने तापनि, तर हामीले अझै पनि जीवन्त रूपमा त्यसलाई त्यसको चाहिँ संस्कृति बचाएर राखेका छौँ। त्यसकारण लक्ष्मी भनेको यक्षिणी हो र त्यसको चाहिँ त्यहाँ अगाडि चाहिँ एउटा ख्याक पनि हुन्छ। त्यो ख्याक भनेको लक्ष्मीको चाहिँ नि बडीगार्ड हो है। त्यो कालो एउटा पहलमान जस्तो एउटा बनाएको हुन्छौँ। त्यो ख्याक भनेको शब्द पनि, ख्याक भनेको र यक्ष भनेको शब्द त्यो विभिन्न परिस्थितिमा यक्ष भनेकै ख्याक हो कि ख्याक भन्छौँ नि, ख्याक भनेको यक्ष, त्यो शब्द चाहिँ क क्ष य मिलेको हुन्छ नि। त्यो लक्ष्मी पनि कक्षमी होइन, ख्याक पनि शब्द छ। त्यसपछि उसको आउने यो कुबेर भनेर जुन चाहिँ यक्षको राजा, होइन,
एकाङ्की शब्दहरू जस्तो कि अथवा कस्तो
होइन, एकाङ्की शब्द होइन, त्यो अब भाषामा आउँछ, पालीको संस्कृतको, कसरी पालीबाट संस्कृत भयो, होइन, अथवा
मान्छे अनेकार्थी शब्द होइन कि एउटै शब्द जस्तो हो।
एउटै शब्द हो, अथवा त्यो चाहिँ भनौँ न किराँतकालीन शब्द होला त्यो, होइन, किराँत भाषाको शब्द होला, त्यो एडप्ट हुँदै जाने।
मान्छे त्यही संस्कृति भन्नाले त्यो ढङ्गको पूजाआजा हुँदै गर्दाखेरि अनि दाजुबहिनी बिच टीका लाउने।
अब होइन होइन, तपाईँ धेरै दौड्नुभयो के, पहिले लक्ष्मी पूजाको क्लियर गरौँ। भनेपछि लक्ष्मी भनेको हामी कसको पूजा गर्छौँ त भन्दाखेरि त्यो जुन बाहुनहरूले व्याख्या गरेको त्यो धनको सब यिनीहरूले त चोरेको हो कि, चोरेर आफ्नो फेरि नयाँ भाष्य तयार गरेको हो।
यहाँ त यमको कुरा छ, स्वर्गको त्यो भनौँ न भगवान यमको कुराहरू।
त्यो त्यसो पुरानो त्यो कुराहरू सबै चाहिँ नि होइन, यो सबै नक्कली कुराहरू हो। यहाँका रैथानेहरूको परम्परागत 2000 3000 वर्ष अगाडिदेखि मानिरहेको।